नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सरकार विस्तारका लागि जुराइएको बुधबारको साइतमा मुलुकले थप मन्त्री पाउन सकेन। एमाले र माओवादी केन्द्रबाट आधा दर्जन जति मन्त्री थपिने तयारी भए पनि अन्तिम समयमा सरकार विस्तार रोकिएपछि अनेक आशंका गरिन थालिएको छ। चुरो कुरा बाहिर नआए पनि दुई दलबीच मन्त्रालयको भागबण्डामा सहमति हुन नसक्दा मन्त्रिपरिषद विस्तार नभएको बताइएको छ।
हुने बिरुवाको चिल्लो पात देखाउने उत्साहमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीका लागि यो सही संकेत होइन। पहिलो गाँसमा ढुङ्गा भने झैं भएको छ। हुन पनि मन्त्री हुने आकांक्षीको संख्या बढी हुनु र दुई दल भित्रैबाट उच्च तहका नेताले सरकारमा सर गर्न रहर गर्दाको परिणामले पनि मन्त्रिपरिषद विस्तारमा समस्या देखिएको प्रश्न छ। तर जति ढिलो भयो त्यति नै क्षति बेहोर्नु पर्ने अवस्थातर्फ दुई दलको ध्यान भने पक्कै गएको होला।
अब प्राइम टाइम्स न्यूजका हेडलाइन्स। मन्त्रालयको संख्या र नामाकरण स्पष्ट नभएकाले सरकार विस्तारमा समस्या। अध्यक्ष द्वयले थप गृहकार्य गर्ने, सरकारमा सहभागी हुन संघीय समाजवादीलाई एमालेको आग्रह।
भारतमा बसेर आपराधिक धन्दा चलाइरहेका मोस्ट वान्टेड मनोज पुन सहयोगी सहित प्रहरी मुठभेडमा मारिए। 6 वर्षका 6 एन्काउन्टरमा 4 वर्षका 6 एन्काउन्टरमा 4 जनाको मृत्यु।
दुवैजना घाइते भए। घाइते भएको अवस्थामा तत्काल यहाँ उपचारको लागि लुम्बिनी अञ्चल अस्पतालमा ल्याइएको।
प्रधान न्यायाधीश पराजुलीको नागरिकतामा प्रश्न उठाउँदै आएका डाक्टर गोविन्द केसीकी नागरिकतामा त्रुटि, मानवीय गल्ती भएको डाक्टर केसीको तर्क।
गएका फरक जन्ममितिको कुरा छ। तिनमा मानवीय त्रुटि भएको म स्वीकार्छु।
नेपालकै जेठो वीर अस्पतालमा सुधारको सुरुवात। ब्ल्याक एन्ड व्हाइट जस्तो पहिचान अब रंगीनमा परिणत हुँदै गुनासो गर्ने सेवाग्राही प्रशंसा गर्न थाले।
यो कस्टमर आउने हो, टिकटको सिस्टम राम्रो छ, अब एउटा सिस्टमबाट गइरहेछ।
भरतपुर अस्पतालमा चिकित्सकको मनोमानी, हाजिर गरेर निजी अस्पताल धाउनेको लर्को, बिरामीलाई अनेकौं शास्ति, पोसाक भत्ता बुझेर पोसाक नलगाउने प्रवृत्ति हाबी।
ढोकामा आइपुग्दाखेरि भित्र 6-7 जना बिरामी बस्नु भएको छ, डक्टर।
गरिब, विपन्न, असहाय र लक्षित वर्गको उपचारमा विशेष छुट दिने सरकारी घोषणा कागजमा मात्र सीमित। अधिकांश सरकारी अस्पतालले अझै चिनेनन् लक्षित वर्ग।
र हाम्रो अस्पतालको हैसियतमा त्यो सम्भव नभएको कारणले गर्दाखेरि चाहिँ अहिले हामी।
क्षतिग्रस्त ऐतिहासिक दरबार हाई स्कुलको पुनर्निर्माणले अझै गति लिएन। निर्माण कम्पनीले तयार पारेको नक्सामा मौलिकता हराएको पुरातत्व विभागको निष्कर्ष।
कि हाम्रो जुन नेपालीपन छ नि, मौलिकता छ, त्यो चाहिँ बन्नुपर्छ।
र डिपिएल क्रिकेटको दोस्रो सिजनका लागि 72 खेलाडीको मोलमोलाई। अक्सनमा बसन्त रेग्मी, करण केसी, आरिफ शेख र सागर पुन सबैभन्दा महँगोमा बिक्री।
हामी निरन्तर न्युजमा छौँ। पर्याप्त गृह कार्य नभएपछि मन्त्री परिषद विस्तार रोकिएको छ। प्रधानमन्त्री केपी ओलीले एमाले र माओवादी केन्द्रका कम्तीमा 3-3 जना समावेश गरेर मन्त्री परिषद विस्तारको तयारी गर्नुभएको थियो। तर प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच बिहान भएको लामो छलफलमा आकार र बाँडफाँडमा थप गृहकार्य गर्ने सहमति भएपछि आज गर्ने भनिएको सरकार विस्तार रोकिएको हो। एकैपटक सरकारलाई पूर्णता दिने वा तत्कालका लागि केही सदस्य थपेर मन्त्रीमण्डल विस्तार गर्ने भन्ने विषयमा पनि छलफल जारी छ। वाम गठबन्धनका प्रमुख दुई नेताले मन्त्रीमण्डलको संख्याबारे समेत सहमति जुटाउन सकेका छैनन्। मन्त्रालयको संख्या, त्यसको स्वरूप र नामाकरण नभएकाले पनि तत्काल मन्त्री परिषद विस्तार गर्न समस्या देखिएको हो। वाम गठबन्धनका शीर्ष नेता प्याकेजमै सहमति गरेर मन्त्री परिषद विस्तार गर्ने तयारीमा छन्। थप गृहकार्य गर्नुपर्ने भएपछि मन्त्री छनौटका लागि आज बस्ने भनिएको माओवादी केन्द्रको केन्द्रीय कार्यालयको बैठक पनि स्थगित गरिएको छ। औपचारिक निर्णय गर्न बाँकी रहे पनि सरकारमा माओवादी केन्द्रको नेतृत्व रामबहादुर थापाले गर्ने सहमति भएको छ। नेताहरूका अनुसार भोलि सरकार विस्तार हुन सक्नेछ। यसैबीच नेकपा एमाले संघीय समाजवादी फोरम नेपाललाई सरकारमा सहभागी हुन औपचारिक आग्रह गरेको छ। आज एमाले संसदीय दलको कार्यालयमा भएको छलफलमा संघीय समाजवादीले सरकारमा सहभागी हुन संविधान संशोधनको शर्त अगाडि सारेको थियो। बहुमत रहेका कारण पनि वाम गठबन्धनले संविधान संशोधनको ग्यारेन्टी गर्नुपर्ने संघीय समाजवादीको भनाइ छ। एमाले संविधान संशोधनका विषयमा छलफल गर्न कार्यदल बनाउने प्रस्ताव गरेको छ। सकारात्मक भनिएको छलफलबारे दुवैतर्फका अध्यक्षलाई जानकारी गराएपछि थप कुराकानी गरिने नेताहरूले बताएका छन्। प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका मनोज पुन प्रहरी मुठभेडमा मारिएका छन्। रूपन्देही देवदह नगरपालिका 4 भवानीपुरमा आज बिहान प्रहरीसँग भएको मुठभेडमा पुनसहित उनका सहयोगी सोम आलेको मृत्यु भएको हो। पक्राउ गर्न गएको प्रहरीमाथि आक्रमण गरेर भाग्न खोजेपछि प्रहरीले गोली चलाउँदा पुन र आले घाइते भएका थिए। उपचारका लागि लुम्बिनी अञ्चल अस्पताल पुर्याए लगत्तै चिकित्सकले दुवैलाई मृत घोषित गरेका हुन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पुनको समूह नेपालमै लुकी छिपी बसेको सूचना दिएपछि सम्भावित स्थानमा खोजी गर्दै जाँदा प्रहरीसँग आमुने सामुने भएको र आफूमाथि आक्रमण गरेपछि गोली चलाउँदा उनीहरू मारिएको प्रहरीको भनाइ छ।
भवानीपुर भन्ने ठाउँमा त्यहाँनिर चाहिँ प्रहरीसँग ती दुईजनाको जम्काभेट हुँदा प्रहरीलाई लक्षित गरी फायर गरेको अवस्थामा प्रहरीको मोटरसाइकलमा गोली लाग्यो र त्यस पश्चात प्रहरीले जवाबी फायर गर्दाखेरि निज दुवैजना घाइते भए। घाइते भएको अवस्थामा तत्काल यहाँ उपचारको लागि लुम्बिनी अञ्चल अस्पतालमा ल्याइएको र ल्याए पश्चात उपचारको क्रममा मृत्यु घोषणा भएको छ।
युवा संघ रूपन्देहीका तत्कालीन अध्यक्ष दुर्गा तिवारी, देवदहका फर्निचर व्यवसायी बसन्त पौडेल र निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्यामा पुनको संलग्नता रहेको प्रहरीको दावी छ। पछिल्लो समय भारतमा बसेर हत्या र फिरौती असुल्ने धन्दा चलाउँदै आएका पुन 3 वर्षदेखि प्रहरीको मोस्ट वान्टेड सूचीमा थिए। पुनसँगै मारिएका उनका सहयोगी भारतीय सेनाको भगौडा आले सार्प सुटर रहेको प्रहरीको दावी छ। पुन देवदह रूपन्देहीको देवदह नगरपालिका 6 का स्थायी बासिन्दा हुन्। भारतको गोवामा पक्राउ परेर 2 दिन अघि नेपाल ल्याइएका भनिएका मनोज बहादुर बुढा मगर उर्फ मनोज पुन कसरी इन्काउन्टरमा मारिए स्पष्ट भएको छैन। दाबी अनुसार नियन्त्रणमा लिन गएको प्रहरीमाथि नै गोली चलाएपछि जवाफी फायरिङमा पुन मारिएका हुन्। पछिल्लो 4 वर्षमा गरिएको छैटौं इन्काउन्टरमा टोले गुण्डा हुँदै आपराधिक दुनियाँका पर्याय बनेका पुनको अपराध यात्रा टुङ्गिएको छ। एक रिपोर्ट।
श्रृङ्खलाबद्ध हत्याकाण्डका अभियुक्त पुन भारतको गोवामा पक्राउ परेको खबर 2 दिन अघि सार्वजनिक भएको थियो। नेपाल ल्याइँदै गरिएको भनिएका पुन बुधबार झिसमिसेमै रूपन्देहीको देवदह 4 भवानीपुरमा प्रहरी इन्काउन्टरमा मारिए। झण्डै 2 वर्ष अघिदेखि प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका पुनले देश बाहिर रहेर अपराधको साम्राज्य चलाउँदै आएका थिए। पुनले पछिल्ला 3वटा हत्याकाण्ड आफ्नै योजनामा भएको दावी गर्दै आएका थिए। 2073 पुस 4 गते युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्या, 2074 असोज 23 गते निर्माण व्यवसायी शरद कुमार गौचनको हत्या, 2074 पुस 21 गते रूपन्देहीको देवदहका फर्निचर व्यवसायी बलु पौडेलको हत्या। पुनको अपराध यात्रा। रूपन्देही देवदह खैरेनीका 29 वर्षीय पुनको आपराधिक यात्रा 2062-63 को राजनीतिक परिवर्तनपछि सुरु भएको हो। पुनले सानो समूह बनाएर 2064 सालपछि रूपन्देहीमा हुने ठेक्कापट्टामा हस्तक्षेप गर्न थालेका थिए। सुरुमा पुनले व्यवसायीसँग कमिसन माग्ने र नदिए अपहरण र ज्यान लिने धम्की दिन थाले। आपराधिक गतिविधिको संरक्षणका लागि वाइसिएलको बिगबिगी रहेका बेला पुन त्यतै सङ्गठित भए। वाइसिएलको आवरणमा गुण्डागर्दीलाई बढाउन सहज भयो। वाइसिएलको आकर्षण सेलाउँदै गर्दा पुन युथ फोर्सको शरणमा पुगे। युथ फोर्सको रूपन्देही निर्वाचन क्षेत्र नम्बर 1 को कोषाध्यक्ष समेत बने। युथ फोर्सको आडमा उनको गुण्डाराज अझै मौलायो। संगठनकै बदनाम भएपछि युथ फोर्सले पुनलाई कारवाही गर्यो।
कारबाहीको प्रतिशोध स्वरूप पुनले युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको 2073 पुस 4 गते हत्या गर्न लगाए। तिवारी हत्यापछि प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका फरार अभियुक्त पुनले भारतमा बसेर नेपालमा अवैध असुली धन्दा मात्रै चलाएनन्, हाई प्रोफाइल हत्याको योजना समेत बुनिरहे। 2074 असोज 23 गते काठमाडौँको शान्तिनगरमा निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्या भयो। लेनदेन नमिलेका कारण गौचनको हत्या आफूले गराएको भन्दै पुनले जिम्मेवारी लिए। दुर्गा तिवारीको हत्यापछि पुनले रूपन्देही देवदहका फर्निचर व्यवसायी बलु पौडेलसँग मिलेर साझेदारीमा केही समय काम गरे। तर प्रहरी पुन नजिक पुग्न थालेपछि पौडेलकै सूचनाका आधारमा आफू पक्डिने ठानेर उनले पौडेलकै हत्या गरे। पौडेल हत्याको जिम्मेवार पनि पुनले आफै लिए। भारतीय अपराधी सञ्जालसँग मिलेर पुनले नेपालमा हतियार र लागु औषधको समेत कारोबार थालेको प्रहरीको दावी छ। गोवाको मर्दिममा फ्ल्याट भाडामा लिएर रसियन प्रेमिकासँग बस्दै आएका पुनलाई प्रहरीले त्यही पक्राउ गरेर नेपाल ल्याएको एका थरीको दावी छ। अर्का थरी प्रहरीले इन्काउन्टरका नाममा पुनको हत्या गरेको तर्क गर्छन्। तर प्रहरी भने गोवा पुग्दा उनी दिल्ली पुगिसकेको सूचनापछि आफू रित्तो हात फर्किएको दावी गर्छ। लामो लुकामारीपछि प्रहरीले इन्काउन्टर भन्दै बुधबार जिस्मिसेमै पुनको जीवनसहित अपराध यात्रामा पनि पूर्ण विराम लगाएको छ। मनोज पुनको दानमा उनका सहयोगी सोमबहादुर ओले पनि परेका छन्। प्रहरीको दावी अनुसार आले सार्प सुटर हुन्।
अभियुक्त वा अपराधी नियन्त्रणमा लिने क्रममा प्रहरीले गर्ने इन्काउन्टर बेला बेलामा चर्चामा रहन्छ। दुई समूह वा व्यक्ति बीचको हात हतियार सहितको जम्का भेटलाई अपराधको दुनियाँमा इन्काउन्टर अर्थात् मुठभेड भनिन्छ। मनोज पुन प्रहरीको इन्काउन्टरमा पर्ने पछिल्लो पात्र हुन्। यसअघि आपराधिक दुनियाँका कुख्यात पात्र इन्काउन्टरको शिकार भइसकेका छन्। एक रिपोर्ट।
प्रहरी ऐन 2012 को संशोधित व्यवस्था र निर्देशिकामा इन्काउन्टरको प्रावधान छैन। नेपालको विद्यमान ऐन कानूनमा अभियुक्तलाई कानुनी दायरामा ल्याएर अदालतको निर्णय अनुसार सजाय गर्ने व्यवस्था छ। प्रहरी ऐन 2012 को दफा 13 ले प्रहरी कर्मचारीले कानूनले दिएको अख्तियार भन्दा बढी अधिकार प्रयोग गर्न नपाउने स्पष्ट व्याख्या गरेको छ। मुलुकी र फौजदारी ऐन जस्ता कुनै पनि कानूनमा इन्काउन्टर प्रकृतिको प्रावधान छैन। तर आफूमाथि आई लागेपछि प्रतिरक्षाका लागि भन्दै प्रहरीले इन्काउन्टरको अभ्यास पनि गरिरहेको छ। बढ्दो प्रवृत्तिले इन्काउन्टर कानुनी हो वा होइन भन्ने बहसलाई सतहमा ल्याएको छ। झण्डै 7 वर्षअघि काठमाडौँका तत्कालीन प्रहरी प्रमुख पुष्कर कार्कीले साना हतियार नियन्त्रण गर्न स्पेशल स्क्वाडका नाममा अपरेसन चलाएका थिए। त्यसमा पनि इन्काउन्टरको अधिकार थिएन। पक्राउ गर्ने क्रममा अभियुक्त भाग्न खोजे घुँडाभन्दा मुनि गोली हान्न सक्ने अधिकार भने प्रहरीलाई दिइएको छ। त्यसैलाई आधार बनाएर प्रहरीले यस्ता अपरेसन गर्दै आएको छ। पछिल्लो 4 वर्षमा प्रहरीले गरेको 6 इन्काउन्टरमा 4 व्यक्ति मारिएका छन्। दिल्ली बजार कारागारबाट भागेका टीकाबहादुर थापा मगर र जसवन्त राई त्यस्ता भाग्यमानी हुन् जो इन्काउन्टर परे पनि बाँच्न सफल भए। चर्चित पछिल्ला इन्काउन्टर दिनेश अधिकारी चरी 2071 साल साउन 21 गते काठमाडौँको भीमढुङ्गा मृत्यु। कुमार श्रेष्ठ घैटे 2072 साल भदौ 3 गते काठमाडौँको सामाखुसी मृत्यु। जसवन्त राई 2073 साल 9 गते काठमाडौँको बबरमहल बाँच्न सफल। प्रवीण खत्री 2074 साउन 23 गते ललितपुरको कुसुन्ती मृत्यु। टीकाबहादुर मगर 2074 माघ 13 गते चितवनको रामनगर बाँच्न सफल। मनोज पुन 2074 फागुन 9 गते रूपन्देहीको विजयपुर मृत्यु। पछिल्लो 4 वर्षमा कुख्यात डाकादेखि भारतीय अन्डरवर्ल्डसम्म पहुँच बनाएका गुण्डा नाइके प्रहरी इन्काउन्टरमा परेका हुन्। अपराधीको पनि बाँच्न पाउने अधिकार हुन्छ भन्ने मान्यतालाई इन्काउन्टरले खण्डन गरे पनि यो प्रवृत्तिगत रूपमा निरन्तर रहने हो कि भन्ने चिन्ता अधिकार कर्मीले व्यक्त गर्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। यता बुधबार बिहान सामाजिक सञ्जालमा एकाएक डाक्टर गोविन्द केसीप्रति आलोचनाको ओइरो नै लाग्यो। किन?
किनकि अरूको जन्ममितिमा प्रश्न उठाउँदै आएका केसीकै जन्ममिति फरक फरक भेटिएको थियो। सामाजिक सञ्जालमा जन्ममितिको विषय भाइरल हुन नपाउँदै केसीले पत्रकार सम्मेलन गरेरै आफ्नो बचाउ समेत गरे।
चिकित्सा शिक्षा अध्ययनको विषयमा सरकारसँग विभिन्न माग राख्दै अनसन बस्दै आएका केसी पछिल्लो समय प्रधान न्यायाधीश गोपाल पराजुलीप्रति नागरिकताको विषयलाई लिएर निकै चर्चामा छन्। केसीले प्रधान न्यायाधीश पराजुलीको जन्ममितिमाथि प्रश्नचिन्ह खडा गरेसँगै उनीप्रतिको धेरैको चासो बढ्दै गएको थियो। तर बुधबार बिहान एकाएक सामाजिक सञ्जालमा भाइरल भएको केसीको जन्ममितिको विषयमा भने उनी पुनः आफै फँसेका छन्। यद्यपि उनले जन्ममितिको विषयमा मानवीय भुलवश भएको संज्ञा दिएका छन्। जन्ममितिको विषयमा टिक्का टिप्पणी बढेपछि पत्रकार सम्मेलनको आयोजना गरेर मानवीय भुलवश एसएलसीको शैक्षिक प्रमाणपत्रमा जन्ममिति फरक रहन गएको बताउन समेत भ्याए। केसीको शैक्षिक प्रमाणपत्रमा जन्ममिति 2013 साल माघ 24 गते छ, तर उनी भन्छन् उनको वास्तविक जन्ममिति 2013 असोज 27 गते हो। डाक्टर केसीले एसएलसीको प्रमाणपत्रमा भुलवश माघ 24 उल्लेख भएको बताउँदै बाँकी सबै कागजातमा असोज 27 नै भएको दावी समेत गरे।
एसएलसीको चारित्रिक प्रमाणपत्र बाहेक सबै शैक्षिक प्रमाणपत्रहरूमा मेरो जन्म मिति 2013 साल असोज 27 गते रहेको छ भने प्राविधिक त्रुटिवश एसएलसीको चारित्रिक प्रमाणपत्रमा जन्म मिति 2013 माघ 24 गते हुन गएको छ। जहाँसम्म मैले बढुवाका लागि भरेका आवेदनहरूमा पर्न गएका फरक जन्ममितिको कुरा छ, तिनमा मानवीय त्रुटि भएको म स्वीकार्छु। साथै त्यस्ता त्रुटि नहुन् भनेर त्यसरी भरिएका आवेदनहरूलाई सम्बन्धित कार्यालयमा बुझाइएका नागरिकता र शैक्षिक प्रमाणपत्रका प्रतिलिपिहरूसित रुजु गर्ने अभ्यास हुन्छ।
नागरिकतामा डाक्टर केसीको जन्ममिति 2013 असोज 27 छ भने एसएलसीको चारित्रिक प्रमाणपत्रमा 2013 साल माघ 24 रहेको पाइएको छ। यस्तै उपप्राध्यापक रहँदा सहप्राध्यापकमा बढुवा हुनका लागि भरेको आवेदन फारममा जन्ममिति 2013 मङ्सिर 27 उल्लेख छ। आफ्नो जन्ममितिलाई मानवीय त्रुटि भएको बताएका केसीले प्रधान न्यायाधीश पराजुलीको जन्ममितिलाई भने किर्ते भन्दै आएका छन्।
मुलुककै पुरानो र ठूलो वीर अस्पतालको ब्ल्याक एन्ड व्हाइट पिक्चर जस्तो पहिचान अब रंगीन हुँदैछ। अस्पतालबाट प्राप्त हुने बहुविशेषज्ञ सेवाका लागि आवश्यक पर्ने उपकरण र जनशक्ति सहित वीरको आँखाले देखिने तस्बिर समेत बदल्ने कार्य सुरु भएको छ। अस्पतालको पहिलो चरणमा देखिएको टिकट काउन्टर र व्यवस्थित ओपीडी सेवाले सधैँ गुनासो गर्ने सर्वसाधारण खुलेरै अब भने प्रशंसा गर्न थालेका छन्। एक रिपोर्ट।
दर्शकबिन, तपाईलाई लाग्ला म यति बेला कुनै एउटा निजी अस्पतालमा छु, तर होइन, म नेपालको सबैभन्दा पुरानो अस्पताल, सबैभन्दा जेठो अस्पताल वीर अस्पतालको यो टिकट काउन्टर अगाडि छु। यो दृश्य हेर्नुहोस्, यो कुनै ठूला निजी अस्पतालको होइन, यो नेपालकै जेठो अस्पताल वीर अस्पतालको टिकट लिने ठाउँ हो। यो ब्ल्याक एन्ड व्हाइट वीर अस्पतालको अनुहार वास्तवमै रंगीन हुँदै गएको आभास हुन्छ। अहिलेको वीर अस्पतालको टिकट काउन्टर आइपुग्दा यसअघि टिकट लिन घण्टौं उभिनु पर्ने र ओपीडीमा जचाउँदा पनि अनेकौं झन्झट बेहोर्नु परेको गुनासो सुनाउँथे बिरामी। तर बुधबार अस्पतालमा पुग्दा गुनासो भन्दा खुलेरै प्रशंसा गर्ने धेरै भेटिए।
अहिले सन्तुष्टि छु म। पहिलाभन्दा चाहिँ अलिक फरक छ। पहिला चाहिँ भिडभाड हुने होइन, तपाईँलाई सिस्टम राम्रो थिएन। अहिले जे होस् अहिले कम्प्युटर सिस्टम गरेकोले चाहिँ राम्रो छ।
टिकट लिने काउन्टर जस्तै पुरै वीर अस्पताल यस्तै आधुनिक र सुविधा सम्पन्न बनाइने निर्देशक डाक्टर भूपेन्द्र बस्नेत बताउनुहुन्छ।
वीर अस्पतालको पछाडिपट्टि जाइकाले 100 बेडको बिल्डिङ बनाउँदैछ र वीर अस्पताल नेपाल सरकारले 650 बेडको बिल्डिङ बनाउने काम सुरु गरिसकेको छ। हामीले यो गरे चाहिँ हामीले यो टिकट काउन्टर, क्यास काउन्टर, हस्पिटलको फार्मेसी, मेन लबीदेखि 4 तलासम्मको सिँढीको पहिलो रिनोभेसन पाइलट प्रोजेक्ट सुरु गरेका छौँ। यो जुन देखिराख्नु भएको छ यो 6 महिनामा कम्प्लिट हुन्छ र यो राम्ररी भयो भने वीर अस्पताल, होल वीर अस्पताललाई अर्को 2 वर्षमा यस किसिमको बनाउने प्रोजेक्ट अगाडि बढाएका छौँ।
नयाँ प्रणाली अनुसार अस्पताल पुग्ने बित्तिकै डिजिटल कुपन लिएर कुर्सीमा बसेरै पालो पर्खने व्यवस्था मिलाइएको छ। सोही टिकटमा ओपीडीको पालो नम्बर पनि उल्लेख छ। वीरमा सेवा सुविधा प्रविधिमा गर्न थालिएको सुधारले ओपीडी र अन्तरङ्ग सेवा लिनेको संख्या समेत बढेको छ।
6 महिना वर्ष दिनमा आउने कुरो हो होइन, परिवर्तनै छ, सफा छ होइन। अब चाहिँ जो कस्टमर आउने हो टिकटको सिस्टम राम्रो छ, अब एउटा सिस्टमबाट गइरहेछ। अब हामीले देख्ने कुरा त्यही हो।
अलिकति केही सुधारहरू त देख्न पाइयो। म त धेरै पछि आएँ, म यहाँ धेरै पछि आएको छु। सुधार अलिअलि गर्न थालेको छ, सिस्टममा अलिकति चल्ने कोसिस भइराखेको छ।
पहिलो चरणमा टिकट काउन्टर, प्रतीक्षालय, भर्याङ र सेवास्थल पहिचान गर्न सहज हुने गरी संकेत बनाउने कार्य गरेर अस्पतालको अनुहार फेर्नकै लागि मात्र स्वास्थ्य मन्त्रालयले 1 करोड 23 लाख बजेट उपलब्ध गराएको थियो। अस्पतालका अनुसार क्यान्सर परीक्षणमा प्रयोग हुने अत्याधुनिक टोमोथेरापी उपकरण समेत 40 करोडमा 3 महिना भित्रै भित्र्याउने भएको छ। जापान सरकारको सहयोगमा बनाउँदै गरेको 100 बेडको आधुनिक भवन अबको एक वर्षमा सम्पन्न हुनेछ। त्यस्तै अत्याधुनिक उपचारका लागि नेपालमा सम्भव हुने कुनै पनि प्रविधि वीरमा छैन भन्न नपर्ने गरी तीव्र गतिमा अस्पताल सुधार कार्य अगाडि बढेको छ। पहिला यहाँ धेरै लाइन हुन्थ्यो, अहिले एकदमै सिस्टममा आएको छ र यो तपाईँले देख्नुहुन्छ एकदमै सफा पनि देखिन्छ र बिरामी आउने बित्तिकै, देशका दूर दराजका बिरामी आउने बित्तिकै पहिला टिकट काट्ने ठाउँ, यो ठाउँ नै साँच्चै नै अहिले व्यवस्थित गराइएको छ र सरकारी अस्पतालहरू यसरी नै सुधार हुँदै जाउन्, हामी पनि यही चाहन्छौँ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ रिया भण्डारी, काठमाडौँ।
अब 24 हेल्थ
तत्कालीन स्वास्थ्य मन्त्री गगन थापाकै पालामा अस्पतालले प्रदान गर्ने निशुल्क सेवा सुविधाका बारेमा किटान गरी कार्यान्वयनका लागि मातहतमा परिपत्र गरिएको थियो। निजी अस्पतालको हकमा 10% निशुल्क सेवाको त कुरै छोडौं, सुनसरी जिल्ला अस्पताल इनरुवाले त लक्षित समुदाय र वर्ग लक्षित सरकारी छुटको सेवा नै उपलब्ध गराउने गरेको छैन। सरकारी घोषणालाई हेर्ने हो भने गरिब, विपन्न, असहाय, अशक्त, अपाङ्ग, ज्येष्ठ नागरिक तथा एकल महिला सरकारी अस्पतालमा उपचारका लागि पुगे उनीहरूले निशुल्क सहितको स्वास्थ्य सेवा पाउनुपर्ने हुन्छ। तर विडम्बना, लाइनमा बसेर पुर्जी काटेर अस्पतालले तोकेको रकम तिरी उपचारका लागि पालो कुर्नुपर्ने बाध्यता अझै हट्न सकेको छैन। सुनसरी सदरमुकाम इनरुवामा रहेको जिल्ला अस्पतालमा लक्षित वर्ग र आम सर्वसाधारण जो कोहीको हकमा रकम तिरेर पुर्जी काट्नुको विकल्प छैन। इमर्जेन्सी साथै ओपीडी सेवा मात्रै नभएर अस्पतालमा अन्य सेवा लिन समेत रकम खर्चनु पर्ने हुन्छ। सरकारले निशुल्क उपलब्ध गराउने भनिएका औषधि समेत नहुँदा बिरामीले मेडिकल धाएरै किन्नुपर्ने बाध्यता छ। लक्षित वर्गका हकमा समेत निशुल्क सेवा दिन नसकेको विषयलाई अस्पताल प्रशासन भने आन्तरिक कारण भएको बताउँछ। आर्थिक स्रोतको पाटो मजबुत नभएकोले छुट सेवा दिन नसक्नु आफूहरूको बाध्यता रहेको अस्पताल प्रशासनको भनाइ छ।
जुन नेपाल सरकारले एउटा नियम बनाइदिएको छ वृद्ध, अपाङ्ग, दलितहरूका लागि जुन छुटको व्यवस्था भनेर, त्यो हाम्रो अस्पतालको आम्दानी र हाम्रो अस्पतालको हैसियतमा त्यो सम्भव नभएको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले दिन नसकिरहेको अवस्था हो।
अस्पताल सञ्चालनको लागि हामीले अस्पताल विकास समितिबाट राखिएका केही कर्मचारी छन्, तिनलाई तलब खुवाउनु पनि हाम्रो चाहिँ केही न केही अस्पतालको आम्दानीमा गर्नुपर्छ।
निशुल्क सेवा सुविधाको हकमा अस्पतालका केही पदाधिकारीहरूको पटक पटकको प्रयासका बावजुद कार्यान्वयनमा भने आउन सकेको छैन। पहुँच भएका र आम सर्वसाधारणले प्राप्त गर्ने सेवामा भने भिन्नता रहने गरेको सर्वसाधारणको गुनासो रहँदै आएको छ। न्यूज 24 का लागि इनरुवाबाट टिभी जर्नलिस्ट अमर काफ्लेको रिपोर्ट।
न्युजहरू अझ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। कुनै कार्यालयका लागि तोकिएको पोसाक कर्मचारीका लागि आङ छोप्ने कपडा मात्र होइन। पोसाकले कर्मचारीको परिचय मात्रै दिँदैन, तिनलाई अनुशासनको कसीमा पनि राख्छ। चिकित्सक चिन्ह सेतो रङको एप्रोन काफी हुन्छ, तर भरतपुर अस्पतालका कर्मचारी तोकिएको पोसाक लगाउँदैनन्। त्यति मात्र होइन, त्यहाँका चिकित्सकलाई अस्पतालमा समय कटाउन निकै मुस्किल समेत पर्छ। एक रिपोर्ट।
भरतपुर अस्पतालमा सरकारी दरबन्दीका 140 चिकित्सक कार्यरत छन्।
तर तोकिएको पोसाक लगाएर अस्पताल पुग्ने चिकित्सक वा अन्य कर्मचारी 25% पनि हुँदैनन्। बाँकी 25% त मनलाग्दी पोसाकमै काम गर्ने गर्दछन्। पोसाक नलगाउनेमा ठूला चिकित्सक नै बढी हुने गर्दछन्। अस्पताल पनि यो तथ्य स्वीकार्न तयार छ।
अब ड्रेस चाहिँ वास्तवमा पहिचान हो कर्मचारीको, होइन? ड्रेस चाहिँ लाउनै पर्ने हुन्छ। पहिला चाहिँ भत्ता थिएन र पनि ड्रेस लाउने गर्थे, लाउँथ्यौँ पनि हामीले, होइन? पछि सरकारले भत्ता दिएपछि त अनिवार्य लाउनै पर्छ। त्यसमा हाम्रो मोस्ट अफ the Nepal सरकारकोले सबैले भत्ता पाउँछन्। समिति अन्तर्गत पनि स्थायी कर्मचारीहरूले स्थायी दरबन्दी भएकोले भत्ता पाउने गरेको छ। भित्र इन्डोरमा काम गर्ने नर्सिङ स्टाफ, ओटीमा काम गर्ने, पोस्टअपमा आइसियुमा गर्ने सबैले अनिवार्य रूपमा लगाउनु भएकै छ अहिले पनि। बाहिरको हकमा चाहिँ कसै कसैले फाटेफुट्टे नलगाएको चाहिँ भेटिन्छ, उहाँहरूलाई हामी सर्कुलर गर्छौँ फेरि लगाउनको लागि।
यहाँका चिकित्सक पोसाक भत्ता बापत वार्षिक 7,500 थाप्दछन्। पोसाक भत्ता बापत वार्षिक 14,85,000 बढी खर्च पनि हुन्छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुद्र मरासिनी कहिले पनि चिकित्सकीय भेषमा भेटिनन्। किन तोकिएको पोसाक नलगाउनु भएको भनेर प्रश्न गर्दा डाक्टर मरासिनी गजबको जवाफ यसरी दिन्छन्।
होइन, मेरो आज म उसमा वार्डमा राउन्ड लिन जानुपर्ने थियो, राउन्ड लिएर आएको भएर मात्रै हो।
नियमतः बिरामीको स्वास्थ्य जाँच गर्ने चिकित्सकले अनिवार्य एप्रोन लगाउनु पर्दछ, तर यहाँका अधिकांश जिम्मेवार चिकित्सक नै तोकिएको पोसाकमा हुँदैनन्। भन्न त भनिएला पोसाकले काम गर्ने हो र, त्यो पनि मानौला, तर भरतपुर अस्पतालमा जसो बिरामीले अरू कुनै पनि अस्पतालमा शास्ति भोग्नु पर्दैन। तोकिएको समयमा अस्पताल आएर तोकिएकै समयसम्म काम गर्ने चिकित्सक त सायदै भेटिने गर्दछन्। अधिकांश हाजिर गरेर निजी मेडिकल सम्हाल्न दगुर्छन्। त्यसको मार स्वाभाविक बिरामीले भोग्नु पर्दछ। त्यति मात्र होइन, चिकित्सकसम्म पुग्न बिरामीले बाटो पहिल्याउँदै दिन बित्ने गर्दछ। बल्ल तल्ल तोकिएको चिकित्सक पत्ता लगाए पनि स्वास्थ्य जाँचका लागि घण्टौं कुर्नुको विकल्प हुँदैन।
11:45देखि अहिलेसम्म लाइनमा बसेर आएको, ढोकामा आइपुग्दाखेरि अब भित्र 6-7 जना बिरामी बस्नु भएको छ डाक्टर।
भरतपुर अस्पताल पुग्ने जो कोही बिरामी पावरको महत्व सहजै बुझ्न पाउँदछन्। ठूलो काम होइन, सामान्य स्वास्थ्य जाँचका लागि भरतपुर अस्पतालमा ठूलै पावर चाहिन्छ। ठूला बडाका नातागोतालाई लाइन बस्नु पर्दैन। स्वास्थ्य जाँचका लागि आवश्यक प्रक्रिया पनि पूरा गर्नु पर्दैन। तर दिनभर कुर्दा पनि सर्वसाधारणको भने पालो आउँदैन।
उता गयो यता हुन्छ, यता हुन्छ। अहिले चाहिँ अब समय सिद्धो चाहिँ जा भनेर भन्दै त्यो पनि अब चाहिँ अब कहिले यता तिन फेर भइसक्यो गरे।
भरतपुर अस्पतालका चिकित्सकले पोसाक बापतको सरकारी भत्ता दुरुपयोग मात्र गरेका छैनन्, बिरामीको उपचारमा चिकित्सकको ध्यानै छैन। तुलनात्मक रूपमा निजी भन्दा सरकारी अस्पतालमा उपचार सुलभ हुन्छ। त्यसैले आर्थिक क्षमता कमजोर भएका बिरामी सरकारी अस्पताल नै पुग्ने गर्दछन्। तर तिनै सर्वसाधारणको कर मार्फत तलब भत्तामा गुजारा चलाइरहेका चिकित्सक नै सर्वसाधारणको उपचारमा गम्भीर भने भएका छैनन्। यो जस्तो मनोमानी अरू के हुन सक्छ? न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिगदेलको रिपोर्ट।
भूकम्प भएको पनि 33 महिना बितिसक्यो, तर काठमाडौँको रानीपोखरी स्थित दरबार हाई स्कुलको पुनर्निर्माणले गति लिन सकेको छैन। विद्यालयको पुनर्निर्माणमा रानीपोखरी काण्ड दोहोरिने हो कि भन्ने आशंका उत्पन्न हुन थालेको छ। एक रिपोर्ट।
2072 साल वैशाख 12 गते भएको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त दरबार हाई स्कुलको पुनर्निर्माणको कार्य अझै सुरु हुन सकेको छैन। विद्यालय निर्माणको नक्सा विवादका कारण विद्यालय पुनर्निर्माणले गति लिन नसकेको हो। भूकम्प गए लगत्तै सुरुमै दरबार हाई स्कुलको भवन निर्माण गर्ने भनिए पनि अहिलेसम्म निर्माण सुरु नहुँदा अध्ययनरत विद्यार्थी र शिक्षकहरू टहरामै अध्ययन अध्यापन गर्न बाध्य भएका छन्। नेपाल सरकार र चीन सरकारको लगानीमा निर्माण गरिने भनिएको यो विद्यालयको पुनर्निर्माणको कार्य यति बेला नक्सा विवादमा तानिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले दरबार हाई स्कुलको पुनर्निर्माण बाह्य स्वरूप परम्परागत ढाँचामा रहने गरी यथाशीघ्र पुनर्निर्माण गर्न सरकारवाला निकायलाई निर्देशन दिइरहे पनि नक्सा विवादका कारण निर्माणले गति लिन नसकेको हो। विद्यालयको मौलिकता नमासिने गरी नक्साङ्कन गर्न पुरातत्व विभागले पनि विद्यालयलाई निर्देशन दिँदै आएको छ। तर विद्यालयको पहलमा निर्माण कम्पनीले तयार पारेको नक्सामा पुरातत्वले पटक पटक त्रुटि देखाउँदै आएको विद्यालयका सहायक प्रधानाध्यापक अखिलेश आजादले जानकारी दिनुभयो।
पुरातत्व विभागको भनाइ के थियो कि हाम्रो जुन नेपालीपन छ नि, मौलिकता छ, त्यो चाहिँ बन्नुपर्छ, त्यसै रूपमा हुनु पर्यो। यसको हाइटलाई पनि एलिभेट गर्न मिलेन, यसको लम्बाइ चौडाइ जुन छ नि त्यसलाई पनि कम गर्न मिलेन र यसै आकार प्रकारमा बनाउन सकियो भने बनाउनु पर्छ भनेर उहाँहरूले भन्नुभयो।
है। तर त्यही कुरा तब जब म्याप लिएर जाँदाखेरि त्यहाँ उहाँले के भन्नुभयो, यो मिलेन, यो मिलेन, यो मिलेन, यो मिलेन। ओरली भन्नुहुन्छ ठिक छ बनाउनुहोस्, र त्यही कुरालाई जब रिटर्नमा माग्दाखेरि नि उहाँहरू अलिकति ब्याक हुनुभयो त्यसबाट
विद्यालय निर्माणको जिम्मा पाएको चिनिया निर्माण कम्पनीले तयार गरेको नक्सामा विद्यालयको मौलिकता हराएको भन्दै पुरातत्वले निर्माण रोकिरहेको छ। यता काठमाडौँ महानगरपालिकाले पुरातत्व विभागले नक्सा पास गरिदिएपछि निर्माण अघि बढाउन अनुमति दिने जनाउँदै आएको छ। नक्साका बारेमा प्राधिकरण, पुरातत्व विभाग, महानगरपालिका र विद्यालय व्यवस्थापन समितिबीच पटक पटक छलफल भए पनि विद्यालय कहिले निर्माण हुन्छ भन्नेमा अन्यल कायमै रहेको सहायक प्रधान अध्यापक आजादको भनाइ छ।
कि जुन कुरा तपाईँ भन्नुहुन्छ मुखले त्यो लेखेर दिँदा के आपत्ति त, केही आपत्ति छैन नि त। अनि त्यसमा उहाँहरू लास्टमा पनि उहाँहरूले साइन गर्नुभएछ, बुझ्नुभयो, म्यापहरूको साइन भएछ, तर छाप लगाउन मान्नु भएन पुरातत्व विभागले है। अनि अस्ति महानगरपालिकामा जाँदाखेरि उहाँले त्यही भन्नुभयो, मेयरले शुद्ध यो क्वेसन गर्यो हामीसँग कि तपाईँको सिग्नेचर भएको छ पुरातत्व विभागको, तर छाप लागेको छैन, फेरि रानी पोखरीको काण्ड नदोहोरियोस्। मेयरले यो कुरा हामीलाई सचेत गराउनु भयो। अनि पुरातत्वलाई हामीले त्यही भन्यो कि तपाईँ साइन गर्नुहुन्छ अनि छाप लगाउन किन, के आपत्ति त, केही आपत्ति नहुनुपर्ने यो कुरामा है। अनि हुन्छ तपाईँहरू बनाउँदा केही आपत्ति छैन, हामीलाई पनि लाग्छ कि स्कुल हो, संस्था हो, बच्चाहरू त्यहाँ पढ्छ भने हामी कसैको कुभलो चाहँदैनौँ, हाम्रो पनि धारणा पोजिटिभ छ भनेर भन्नुहुन्छ।
पुरातत्वको क्षेत्रमा काम गर्दै आइरहेको पुरातत्व र पुनर्निर्माण प्राधिकरणले नै विद्यालयको परम्परागत मौलिकता रहने गरी नक्सा दिएको भए विद्यालय समयमा निर्माण भइसक्ने शिक्षकहरू बताउँछन्। विद्यालयको पुनर्निर्माण कार्य अविलम्ब सम्पन्न गरेर शिक्षा मन्त्रालय, सहरी विकास मन्त्रालयको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ, पुरातत्व विभाग र काठमाडौँ महानगरपालिकाले आवश्यक प्रक्रियाहरू पूरा गरिदिने र शिक्षा मन्त्रालयको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले चिनिया पक्षसँग आवश्यक समन्वय र सहजीकरण गरी यथाशीघ्र पुनर्निर्माण कार्य अघि बढाउने सहमति भए पनि अहिलेसम्म निर्माणले गति लिन सकेको छैन। मुलुकभरका क्षतिग्रस्त विद्यालयहरूको भवन निर्माण धमाधम भइरहँदा काठमाडौँको मुटुमै रहेको दरबार हाई स्कुल निर्माणमा शङ्का उब्जिन थालेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
अक्सनमा प्रत्येक टिमले 12 जना खेलाडी किन्न 11 लाख खर्च सीमा कायम गरिएको थियो। प्रतियोगितामा आवेदन मार्फत सहभागी खेलाडीहरूलाई चारवटा श्रेणीमा छुट्याएर बिहान 8 बजेदेखि सुरु भएको अक्सन अपराह्न 2 बजे टुङ्गिएको थियो। यस श्रेणीका खेलाडीहरूमाथि बोली लगाउँदै सुरु भएको अक्सनमा बसन्त रेग्मी, करण केसी, आरिफ शेख, सागर पुन सबैभन्दा महँगो मूल्यमा बिक्री भएका थिए। चारैजना खेलाडीहरू 1,50,000 रुपियाँमा बिक्री भए। बसन्त रेग्मीलाई पारस खड्का रणनीतिक खेलाडी रहेको विराटनगर किङ्सले खरिद गर्दा करण केसी र आरिफ शेखलाई विनोद भण्डारी रणनीतिक खेलाडी रहेको महेन्द्रनगर युनाइटेडले खरिद गर्यो। त्यसैगरी सागर पुनलाई शक्ति गौचन रणनीतिक खेलाडी रहेको रूपन्देही च्यालेन्जर्सले खरिद गर्दै आफ्नो टिममा सामेल गराए। महेन्द्रनगर युनाइटेडले करण केसी र आरिफ शेखलाई 1,50,000 खर्च गर्दा रोहित पौडेल र भुवन कार्कीलाई 1 लाख रुपियाँमा किन्यो। युनाइटेडले 12 जना खेलाडी किन्न 9 लाख खर्च गर्यो। 1,20,000 रुपियाँमा विराटनगर किङ्सले पृथु बास्कोटालाई खरिद गर्दा दिलीप नाथ, अनिल शाह, पवन सराफ, राम नरेश गिरी, त्यसैगरी सौरभ खनाल समान 1 लाख रुपियाँमा खरिद गर्यो। किङ्सले 12 खेलाडी किन्न 9,95,000 खर्च गरेको छ। नेपालको उपकप्तान ज्ञानेन्द्र मल्ल रणनीतिक खेलाडी रहेको काठमाडौँ गोल्डन्सले नरेश बुढा ऐरलाई सर्वाधिक 1,20,000 रुपियाँ, ललित राजवंशी, अमित श्रेष्ठ, किशोर महतो र साहब आलमलाई 1 लाख रुपियाँमा खरिद गर्यो। दिपेन्द्र ऐरी रणनीतिक खेलाडी रहेको सीबीआईसी अतरियाले कुशल भुर्तेल र कृष्ण कार्कीलाई 1-1 लाख रुपियाँ खर्च गर्दा सन्दीप जोरालाई 90,000 र सुभाष खकुरेललाई 80,000 रुपियाँमा खरिद गर्यो। सोमपाल कामी रणनीतिक खेलाडी रहेको टिम चौराहा धनगढीले योगेन्द्र सिंह कार्की, ललित सिंह भण्डारी, सोनु तामाङ र सुनिल धमलालाई 1 लाख रुपियाँमा किन्यो। त्यस्तै रूपन्देही च्यालेन्जर्सले सागर पुनलाई 1,50,000मा किन्दा विक्रम भूषाल, सुसन भारी र सिद्धान्त लोहनीलाई 1 लाखमा टिममा भित्राएको हो। खेलाडी किन्न सबैभन्दा धेरै खर्च विराटनगर किङ्सले 9,95,000 खर्च गर्दा सीवाईसी अतरियाले सबैभन्दा कम 7,20,000 मात्रै खर्च गरेको थियो।
अब 24 वेदर।
प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। मन्त्रालयको संख्या र नामाकरण स्पष्ट नभएकोले सरकार विस्तारमा समस्या। अध्यक्षद्वयले थप गृह कार्य गर्ने, सरकारमा सहभागी हुन संघीय समाजवादीलाई एमालेको आग्रह।
भारतमा बसेर आपराधिक धन्दा चलाइरहेका मोस्ट वान्टेड मनोज पुन सहयोगी सहित प्रहरी मुठभेडमा मारिए। 4 वर्षका 6 इन्काउन्टरमा 4 जनाको मृत्यु।
दुवैजना घाइते भए। घाइते भएको अवस्थामा तत्काल यहाँ उपचारको लागि लुम्बिनी अञ्चल अस्पतालमा ल्याइएको।
प्रधान न्यायाधीश पराजुलीको नागरिकतामा प्रश्न उठाउँदै आएका डाक्टर गोविन्द केसीकै नागरिकतामा त्रुटि भेटियो। मानवीय गल्ती भएको डाक्टर केसीको तर्क।
गएका फरक जन्ममितिको कुरा छ। 3 मा मानवीय त्रुटि भएको म स्वीकार्छु।
नेपालकै जेठो वीर अस्पतालमा सुधारको सुरुवात। ब्ल्याक एन्ड व्हाइट जस्तो पहिचान अब रंगीनमा परिणत हुँदै गुनासो गर्ने सेवाग्राही प्रशंसा गर्न थाले।
जो कस्टमर आउने हो, टिकटको सिस्टम राम्रो छ, अब एउटा सिस्टमबाट गइरहेछ।
भरतपुर अस्पतालमा चिकित्सकको मनोमानी, हाजिर गरेर निजी अस्पताल धाउने चिकित्सकको लड्को, बिरामीलाई अनेकौं शास्ति, पोसाक भत्ता बुझेर पोसाक नलगाउने प्रवृत्ति हावी।
ढोकामा आइपुग्दाखेरि अब भित्र 6-7 जना बिरामी बस्नु भएको छ डक्टर।
गरिब, विपन्न, असहाय र लक्षित वर्गको उपचारमा विशेष छुट दिने सरकारी घोषणा कागजमै सीमित। अधिकांश सरकारी अस्पतालले अझै चिनेनन् लक्षित वर्ग।
हाम्रो अस्पतालको हैसियतमा त्यो सम्भव नभएको कारणले गर्दाखेरि चाहिँ अहिले हामी।
क्षतिग्रस्त ऐतिहासिक दरबार हाई स्कुलको पुनर्निर्माणले अझै गति लिएन। निर्माण कम्पनीले तयार पारेको नक्सामा मौलिकता हराएको पुरातत्व विभागको निष्कर्ष।
कि हाम्रो जुन नेपालीपन छ नि, मौलिकता छ, त्यो चाहिँ बन्नुपर्छ।
र डिपिएल क्रिकेटको दोस्रो सिजनका लागि 72 खेलाडीको मोलमोलाई। अक्सनमा बसन्त रेग्मी, करण केसी, आरिफ शेख र सागर पुन सबैभन्दा महँगोमा बिक्री। प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal लगन गर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।